वक्रासन। यो दाहिने गोडा खुम्च्याउने, दाहिने हात पछाडि टेक्ने, श्वासलाई बाहिर रोकेर अनि आफ्नो थाइले पेटलाई निचोरिदिनु होला, पेटलाई निचोर्ने।
अझै
बायाँ गोडा फोल्ड गरौँ, बायाँ हात पछाडि टेक्ने, बायाँ गोडा खुम्च्याइसकेपछि
अब ठ्याक्कै चेन्ज। अब
यसको उद्देश्य हो पेटलाई निचोर्ने, गर्नका लागि होइन, तन्काउनका लागि। हजुरको गोडामा अलि हात मिलेन, हातले यसो अठाउनु पर्यो गोडा, अझै थिच्नु त गोडा अलिकति आफूतिर थिच्नु। हजुर ल ठिक छ, दिएछ हेर्नुहोस् तलको गोडा जिरा यसलाई अठाइदिनु। यसले पाचन प्रक्रियालाई राम्रो बनाउँछ, ढाडलाई पनि सहयोग गर्छ, ढाडको नरमपन बनाउने काम गर्छ यसले। मोटोपन घटाउने एउटा आसन यो पनि हो, पेटलाई निचोर्ने। 10 गौमुख आसन गरौँ, दुई पटक गर्ने, विधि पुर्याएर गर्ने। लामो श्वास भरौँ, गहिरो श्वास छोड्ने, पुरा आँखी हेर्ने। यसले हाम्रो जननेन्द्रियहरूको यौन अङ्गहरूको समस्यालाई कम गर्छ। अण्डकोश, प्रोस्टेट, शुक्रका ग्रन्थीहरू, हाम्रो गाइनको समस्यालाई यसले राम्रो गर्दछ। पाता पाखुरा दुख्ने, जुन यो शरीरभन्दा माथि दुख्छ नि, पाता दुख्यो भने अस्पताल जानु पर्दैन, गौमुख आसन गर्नुहोला। पाता दुख्नेको लागि साह्रै राम्रो हो। जुन गोडा माथि छ त्यही हात माथि पुरा तन्काउनु होला, आँखी भाउ हातलाई सकभर शरीरको पछाडि लगेर सिधा राख्ने। कुम्भकमा श्वासलाई भित्रै रोकेर गर्नुहोला। जहिले पनि गौमुख आसन गर्दा एक श्वास बनाएर रोकेर गर्ने। 10 दुई पटक गरौँ। पालै पालो। 10। अब गरौँ मकरासन। कुइना जोड्नुहोला, कुइना जोड्ने, घुँडा पनि जोड्ने। घुँडा जोड्नुहोस् त सबैजनाले, घुँडा जोडेर एक एक गरेर आफ्नो हिपमा छुन कोसिस गर्ने। सकिन्छ भने हारे पनि मसाज हुन्छ। 10 भुजङ्गासन। घुँडा खोलौँ पहिला, पैताला जोडेर अर्ध भुजङ्गासन। श्वास छोड्दै तल, दुई पटक गर्ने। कुम्भकमा पुरा श्वासलाई रोक्ने, श्वास छोड्दै तल। पूर्ण भुजङ्गासन। हातलाई तल राखेर तन्काइने, श्वास छोड्दै तल, श्वास छोड्दै माथि, श्वास छोड्दै तल। तिर्यक भुजङ्गासन। दायाँ बायाँ हात गोडा खोलौँ। अब श्वास छोड्दै माथि पहिला, श्वास छोड्दै पछाडिको कुर्कुच्चा हेरौँ, श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै पछाडि, श्वास छोड्दै माथि, श्वास छोड्दै जमिनमा। अर्को राउन्ड। श्वास भर्दै माथि, श्वास छोड्दै पछाडि, श्वास भर्दै माथि, श्वास छोड्दै तल। पालै पालो। श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै। अब पछाडिको गोडा नउठाउनु होला, पैताला पुरा भुइँमा सुताउने, नाकबाट हावा फाल्ने, पुरा ठेल्नुहोस् हावा, सियाना आउँछ मजाले फाल्नु। अब अल्झनेर हाँसौँ न। अब शलभासन, दाहिने गोडा उठाउनु, श्वास छोड्दै थाइको मुनि हात, श्वास छोड्दै 2 3 4 5 6 7 8 9 10, पुरा जोड गर्ने, एक श्वास बराबर नदिने। बायाँ गोडा उठाउँ त्यस्तै गरी 1 2 3 4 5 6 7 8 9 10, भित्री कुम्भकमा श्वासलाई भित्रै रोकेर श्वास छोड्दै तल, जब उठाइन्छ श्वास भर्ने अनि झारिन्छ श्वासलाई बाहिर। फेरि अर्को गोडा, पालै पालो। अब यसमा एउटा किडनीको हाम्रो ब्याकवास गर्ने, किडनी सफा गर्ने आसन हो शलभासन। किडनीको लागि यसरी टेको लगाइदिनुहोस् गोडालाई पुरा थाइको मुनि। हेर्नुहोस् त, हाम्रो थाई तिघ्रामा अर्को पैतालाले टेको लगाउनु, जुन पैतालाको पोख्रो भाग छ त्यसले सपोर्ट दिने। पुरा उठाउनुहोस्। यो किडनी उपचारको लागि धेरै प्रमाणित भएको छ यो आसन। आफ्नो साप्रोमा टेकाउनु बस। पहिला गोडा उठाउनुहोस् यसरी, दाहिने गोडा, अनि यो बायाँ गोडाले पुरा सपोर्ट दिने। अब हात चाहिँ साप्रो मुनि। यो किडनीको फेलर, अहिले किडनी डायलासिस भइरहेको छ, यो गऱ्यो भने किडनीको डायलासिस हामीले आफै गर्छौँ। पालै पालो पुरा उठाउनु दुई पटक, फेरि चेन्ज, पुरा उठाउनुहोस्। विश्राम। दाहिने हात अगाडि, बायाँ गोडा पछाडि उठाउनुहोस्, बायाँ हात कम्मरको पछाडि पुरा कम्मरमा बेर दिनुहोस्। चेन्ज, श्वास छोड्दै पुरा तन्काउने अनि छोडिदिने। विश्राम। दुईटै हातलाई पछाडि लैजानुहोस्, पैताला भुइँमा, अगाडिको भाग मात्रै उठाउने। अघि श्वास फाल्यो, यतिखेर श्वास भर्ने, भित्रै भरौँ। अघि सर्प आसनमा बाहिर फाल्यो, यतिखेर भित्र। पछाडिको गोडा नउठाउने। फेरि एकपटक उठाउँ मजाले, हात बेला तन्काउँ मजाले पछाडि अनि हाँसिदेऊ खिच्का छोडेर। विश्राम। अब यो गोडा चाहिँ समाउनुहोस्, धनुरासन। यसमा अगाडि पछाडि नगर्नुहोला, केवल दायाँ बायाँ गर्छौँ हामी है। तन्काउनुहोस् पहिला, पुरा तन्काउनुहोस्, उचाल्नुहोस्। ढाडको लागि, पाचन प्रक्रियाको लागि धेरै राम्रो। दायाँ बायाँ, दायाँ बायाँ, अगाडि पछाडि नगर्ने। लेफ्ट राइट, राइट लेफ्ट। विश्राम। दाहिनेतिरको बालासन गर्नुहोस्, बाल विश्राम आसन। तीन पटक श्वास भरेर छोड्दै लामो लामो श्वास। Side change. अब बायाँतिर, बायाँ गोडा सिधा, बायाँ हात पछाडि सिधा, दाहिने गोडा खुम्च्याउने, दाहिने हत्केला बायाँ गालाको सिरानीमा राखिदिने। धेरै धेरै धन्यवाद दिइरहनु होला। फेरि माथि फर्केर सुतौँ, माथि फर्कौँ। अब ओ कुर्कुच्चा जोडौँ, कुर्कुच्चा हिपमा ल्याउँ, घुँडा जोडौँ। ठाउँ पुग्छ भने हात फैलाइदिउँ, ठाउँ नपुगे सिरानी मुनि राख्ने। सास बाहिर यतिखेर पहिलो नम्बर सास सिधा, फेरि अर्कोतिर दायाँ बायाँ, सास छोड्दै सिधा, फेरि सास भर्दै सिधा, अब फेरि सास छोड्दै अर्कोतिर, सास भर्दै यो छोडेर अहिले भर्ने सिधा, अर्को साइड बायाँतिर सास छोड्दै सिधा। अब दोस्रो नम्बर यतिखेर कुम्भकमा गर्ने, दाहिने गोडाले बायाँ कुर्कुच्चा छुनु होला, श्वास भरेर पालै पालो, पालै पालो, पालै पालो। अब बायाँ गोडाले दाहिने कुर्कुच्चा छुने, बायाँ कानले यता भुइँ छुने, पुरा निचोर्नु शरीरलाई, यतिखेर श्वास भित्रै रोक्ने। चेन्ज। अब गोडा सिधा गरौँ। तेस्रो नम्बर बायाँ गोडा दाहिने गोडा उठाएर बायाँ हत्केलामा लैजाने, श्वासलाई बाहिर छोड्ने, उठाउँदा श्वास भर्ने, श्वास छोड्दै तल, फेरि श्वास छोड्दै बायाँ गोडा उठाउँ, श्वास छोड्दै दाहिने हत्केलामा अर्को दिशातिर हेर्ने, बस निचोर्ने पुरा विश्राम। हातलाई सिरानी मुनि राखौँ। अब यो हामी ढाडको लागि औषधि उपचार गर्दैछौँ। पैतालाले तिघ्रामाथि टेक्नुहोस्, बायाँ पैताला के अरे दाहिने पैतालाले बायाँ थाइमा टेक्ने, दायाँले अपोजिट मोडौँ। अब अघिको जस्तै पुरा ढाडको उपचार। जसको धेरै ढाड दुख्छ उहाँले यो अभ्यास गर्नुहोला। कमसुरको परिकारहरू खानुहोला, कमसुर भिजाएर खिर बनाएर, फुरौला बनाएर, पकौडा बनाएर।
यो पुरै एउटा खुट्टा त फेरि सिधै हो।
एउटा गोडा सिधै हो, यसलाई दुई पटक गरौँ। जसको गोडा दुख्छ धेरै राम्रो हुन्छ। कोही लडेको छ भने पनि यसलाई धेरै राम्रो गर्छ। यसले बिस्तारै गर्ने, पुरा तन्काउने, पालै पालो जानुहोस्, भैँ छोड्न जानुहोस् बुढाले। चेन्ज। गोडा सिधा गरौँ। अब दाहिने पैताला बायाँ गोडाको बुढी औँला माथि राखेर फेरि यसरी नै मोडौँ अर्को दिशातिर। यतिखेर श्वासलाई भित्रै भर्ने। चेन्ज। पालै पालो। दाहिने पैतालामाथि बायाँ कुर्कुच्चाले टेकाउने, सास भर्दै अर्को दिशातिर मोड्ने। तीन पटक भित्री कुम्भक, एक पटक बाहिरी कुम्भक। पुरा गोडा सुताइदिनुहोस्। चेन्ज। विश्राम। अब गरौँ पवन मुक्तासन। दाहिने गोडा सास भर्दै उठाउनुहोस्। जसको ढाड दुख्छ उहाँले नउठाउनु होला टाउको, ढाड छोड्ने शिर नउठाउनु। पालै पालो। बायाँ गोडा उठाउँ, पालै पालो। दुवै गोडा लिएर आउनुहोस्। अब ढिकी ल्याउ फेर्ने, ढाडको मसाज, पुरा निचोर्नु पेटलाई। दायाँ बायाँ, दायाँ बायाँ। चेन्ज। अब बिस्तारै गोडालाई उठाउनु, श्वास भर्दै अर्ध हलासन। श्वास भर्दै माथि लिएर आउनु, बिस्तारै गर्ने, पुरा तन्काउने शरीरलाई। श्वास छोड्दै तल, फेरि श्वास भर्दै बायाँ गोडा। 1 2 3 4 5 6 7 8 9 10, निकाल्नु माथि। दुवै राउन्ड गरौँ। 1 2 3 4 5 6 7 8 9 10, पालै पालो। 1 2 3 4 5 6 7 8 9 10। मोटोपन घटाउनका लागि गरिने आसन।
यसले मोटोपनलाई धेरै सहयोग गर्छ घटाउनको लागि। अब दुईटै गोडाले पूर्ण हलासन, जसको ढाड दुख्छ उहाँले नगर्नुहोला, उमेर अनुसार नसक्नेले नगर्ने। गोडा यसरी लिएर आउने, पूर्ण हलासन यसरी लाने, पछाडि पुरा जमिनमा छोड्नु सिधा।
हात कता
हात त उता, हात पुरा शरीरको बगलमा सुताइराख्ने। अब चेन्ज, यसलाई भन्छ सर्वाङ्ग आसनको विपरीतीकरण आसन। यसले पानीलाई मिलाउने काम गर्छ। अगाडि निधारको माथि शिर ल्यायो भने, अब यस्तो सिधा गऱ्यो भने सर्वाङ्ग आसन भनिन्छ। यसको दुईटा नाम छ, निधार माथि ल्यायो भने विपरीतीकरण आसन, यस्तो सिधा गऱ्यो भने सर्वाङ्ग आसन। यसले रिस नउठाउने, आँखा नदेखेकोलाई आँखा देख्नलाई सहयोग गर्छ, पानीको मात्रा नमिलेकोलाई पानीको मात्रा मिलाउने काम गर्छ यो सर्वाङ्ग आसन। अब यसैमा अर्ध पद्मासन गऱ्यो भने ग्यास्ट्रिक फाल्ने, यसरी यो पुरा लिएर आउनुहोस्, यसरी पुरा यो अर्ध पद्मासन पुरा ग्यास्ट्रिक फाल्ने, अथवा स्वस्तिक आसन भन्छ, यसरी ग्यास्ट्रिक फाल्ने। गरुडासन ल है गरिएला ल विश्राम। हरिओम हरिओम हरिओम। अब गोडा घुमाइदिनु होला। 1 2 3। यो पनि मोटोपन घटाउनका लागि धेरै राम्रो आसन हो। 1 2 3। अब बायाँ गोडा उठाउनु होला। जसको ठुलो गोला उनको सानो पेट, जसको सानो गोला उनको ठुलो पेट। हल्का मजाले गोडा घुमाऊ। 1 2 3 4। विश्राम। साइकलिङ गरौँ। 1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17 18 19 20। उठ्यो। 20 19 18 17 16 15 14 13 12 11 10 9 8 7 6 5 4 3 2 1 0। अब दुईटै गोडाले कुर्कुच्चाले भैँस हुने गरी, घुँडाले पानी दुख्ने गरी, ढाड दुख्नेले दुईटा गोडाले नगर्ने। यसरी यता गर्नुहोस्, पुरा उठाउनुहोस्। 1 2, अनि हेर्नुहोस् त मोटोपन कस्तो रहन्छ। 3 4 5। पातलो मान्छेलाई पनि शरीर साइज आउँछ। 1 2 3 4 5। विश्राम। अब गरौँ नौका आसन, नाभिलाई ठिक ठाउँमा ल्याउने। जसको शरीर ठाउँ शरीर दुख्छ नि, जसको पेटमा वायु भरिए जस्तो हुन्छ, त्यसको लागि धेरै राम्रो काम गर्छ। नाभिलाई ठिक ठाउँमा ल्याउने आसन नौका आसन। टाउको र पैताला बराबर उठाउनु। विश्राम। फेरि एकपटक गरौँ। यसलाई भित्री कुम्भकमा गरे पनि हुन्छ, बाहिरी कुम्भक गरे पनि हुन्छ। पुरा रोकेर गर्ने, बन्दको अभ्यास।
त्यो ढाड दुख्नेले गर्दा हुन्छ।
हजुर, मै ढाड दुख्नेले गोडा मात्रै उठाउने।
ढाड दुख्ने।
विश्राम। ल, सब आसनमा एकछिन आराम गर्नुहोला। लामो श्वास भरौँ, गहिरो श्वास छोडिदिउँ। सहज सहज सहज।